अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन, वस्सलातु वस्सलामु अला सय्यिदिल अंबिया व अशरफिल मुरसलीन व अला आलिहि व सहबिहि अजमईन वमन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बअद, फक़द क़ाल अल्लाहु तआला फिल कुरआनिल मजीद, अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, कुल्लु नफ्सिन ज़ाइक़तुल मौत। आदरणीय दाजुभाइहरू, आजको मेरो विषय छ मृत्यु पश्चातको जीवन। प्यारा साथीहरू, हामी सबैलाई थाहा छ संसारमा जति पनि प्राणीहरू छन् सबैलाई एक न एक दिन मृत्युले समात्छ। सबैको एक न एक दिन अवश्य मृत्यु हुन्छ। अल्लाहले हामी सबैलाई जन्माउनु भएको छ र अल्लाह तालाले हाम्रो समय पनि निश्चित गर्नु भएको छ। त्यो समय सक्ने बित्तिकै हामीले संसार छाडेर अन्तै कहीँ जानुपर्छ। अल्लाह ताला बाहेक जति पनि संसारमा प्राणीहरू छन् अवश्य सबैको मृत्यु हुन्छ। अल्लाह तालाले पवित्र कुरानमा भन्नुभएको छ, कुल्लु नफ्सिन ज़ाइक़तुल मौत, हरेक प्राणीले मृत्युको स्वाद चाख्नेछ। यदि वास्तवमा मृत्युबाट कोही सुरक्षित रहन्छ त्यो अल्लाहको अस्तित्व हो, त्यो अल्लाह ताला हुनुहुन्छ। अल्लाह तालाले संसार सञ्चालन गरिराख्नु भएको छ। उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ, उहाँ नै यो सृष्टि बनाउनु भएको छ। उहाँको कहिले पनि मृत्यु हुँदैन, उहाँको जन्म पनि भएको छैन। अल्लाह तालाले पवित्र कुरानमा भन्नुभएको छ, कुल्लु मन अलैहा फान वयबका वजहु रब्बिका जुल जलालि वल इकराम। पृथ्वीमाथिका सम्पूर्ण जीवजन्तुहरूको निधन हुनेछ, मात्र तपाईको प्रभु पालनकर्ता अल्लाह नै बाँच्नेछन्, जो चाहिँ महान तथा प्रतिष्ठित हुनुहुन्छ। अल्लाहको मृत्यु कहिले पनि हुँदैन। यदि अल्लाहको मृत्यु भयो भन्नाले यो संसार सञ्चालन कसले गर्छ? यसर्थ पवित्र कुरानमा र नबी सल्लल्लाहु अलैहि वसल्लमले हदिसमा अल्लाह तालाको बारेमा कतिपय ठाउँमा प्रश्न पार्नु भएको छ। अल्लाह सधैँदेखि हुनुहुन्छ र आदिकालदेखि नै अल्लाह हुनुहुन्छ र अल्लाह सधैँ बाँच्नुहुन्छ। अल्लाह कहिले पनि मृत्यु हुँदैन। उहाँले नै संसार सञ्चालन गरिराख्नु भएको छ। समस्या के छ? संसारमा जति पनि मानिसहरू छन् सबैको मृत्यु हुन्छ, जति पनि प्राणीहरू छन् सबैको मृत्यु हुन्छ। यहाँ यो प्रश्न आउँछ, मानिसहरू संसारमा बसिरहेका छन्, आफ्नो जीवन व्यतीत गरिरहेका छन्, हाम्रो मृत्यु हुन्छ, मृत्यु भएपछि हामीहरू कहाँ जानेछौँ र यो संसार समाप्त हुन्छ, संसार समाप्त भएपछि फेरि कुनै अर्को जीवन हामीलाई प्राप्त हुन्छ कि हुँदैन, यस पश्चात अर्को कुनै जीवन छ कि छैन। संसारमा जति पनि प्रसिद्ध धर्महरू छन् र तिनीहरूको शिक्षा जुन छ त्यो पढ्दाखेरि, अध्ययन गर्दाखेरि हामी के थाहा पाउँछौँ? मृत्यु पश्चातको जीवनको बारेमा तीन प्रकारका प्राय आस्था पाइन्छ। पहिलो आस्था यो हो, संसार समाप्त भएपछि मानिस माटोमा परिणत हुन्छ। मानिसलाई कहिलेकाहीँ आगोमा लगेर पोलिन्छ र कसैले माटोमा चिहानमा लगेर हाल्छन् र यो आस्था छ अब मानिसको सांसारिक जीवन जुन छ त्यो समाप्त भयो। र यो आस्था अनुसार हाम्रो दाजुभाइहरूले यस्तो खालको धारणा राख्छन् कि यो नै त्यसको लागि प्रथम जीवन र अन्तिम जीवन थियो, अब माटोमा परिणत भयो, अब यस पश्चात केही पनि छैन। यसबारेमा अल्लाह तालाले पवित्र कुरानमा भन्नुभएको छ, वकालु मा हिय इल्ला हयातुना दुनिया नमुतु व नहया वमा युहलिकुना इल्ला दहर वमा लहुम बिज़ालिका मिन इल्म इन हुम इल्ला यसुन्नुन। अवज्ञाकारीहरूले भने यो संसारिक जीवन नै हाम्रो जीवन हो, यसैमा हामी जन्मिन्छौँ र यसैमा हामी मर्छौँ र समयले कालले नै हामीलाई समाप्त पार्छ। वास्तवमा तिनीहरूलाई यसबारेमा वास्तविक कुराको ज्ञान छैन, तिनीहरू त मात्र एउटा अनुमान जस्तै गरिरहेका छन्, तर वास्तवमा वास्तविक कुरा यो होइन। यसबारेमा हामी यो भन्न चाहन्छौँ, यदि कसैले भन्छ संसारमा मानिसको मृत्यु भइरहेको छ, मानिसको मृत्यु भएपछि मानिस फेरि अर्कोचोटि फर्केर आइरहेको छैन, हामी कसैलाई हेरिरहेको छैनौँ भन्नाले मानिस फेरि किन कसरी अर्कोचोटि जीवित हुन सक्छ? यदि कसैले यस्तो खालको प्रश्न गर्छ भन्नाले हामी के भन्छौँ, तपाईँलाई यदि थाहा छैन, हामीलाई थाहा छैन भन्नाले हामी यति भन्न सक्छौँ, मृत्यु पश्चात के हुन्छ त्यो हामीलाई थाहा छैन। तर मानिसले के भनिरहेको छ, यदि हामीले कसैलाई हेरिरहेको छैनौँ भन्नाले यस्तो कुरा हुन नै सक्दैन, यो सत्य होइन, यो असत्य कुरा हो। किन भन्नाले संसारमा कतिपय चिज वस्तुहरू छन् जसलाई हामीले हेरिरहेका छैनौँ, तर त्यसमाथि हामी विश्वास गर्छौँ, त्यसलाई हामी मान्छौँ। हावा बगिरहेको छ, हावालाई हामी हेर्दैनौँ तर सबैले मान्छ। प्रत्येक प्राणीको शरीरमा प्राण छ, आत्मा छ, रुह छ। त्यो आत्मालाई हामीले कहिले पनि देखेका छैनौँ र हामी कहिले पनि त्यो आत्मालाई देख्न पनि सक्दैनौँ, फेरि पनि हामीले विश्वास गर्छौँ। यस प्रकारका धेरै कुराहरू छन् जसलाई हामीले नहेरिकन पनि त्यसमाथि हामी विश्वास गर्छौँ र त्यसलाई हामी स्वीकार गर्छौँ। फेरि यो प्रश्न तपाईँ यस्तो खालको व्यक्तिसँग गर्न सक्नुहुन्छ जसले भन्छ मानिस मृत्यु पश्चात फर्केर यो नै संसारमा आउँछ, यो नै संसारमा आउँछ, त्यस्तो खालको व्यक्तिसँग तपाईँ यस्तो खालको प्रश्न गर्न सक्नुहुन्छ। तर जसले भन्दैन यो संसारमा मानिस मृत्यु पश्चात फर्केर यो नै संसारमा आउँछ, त्योसँग हामी कसरी सोध्न सक्छौँ? यसर्थ जुन पहिलो आस्था हो त्यो आस्था यो हो कि यो नै प्रथम जीवन हो र यसैमा हामी जीवित हुन्छौँ र यसैमा हामी समाप्त हुन्छौँ। मानिस मृत्यु पश्चात फेरि फर्केर संसारमा कहिले पनि आउँदैन, यो बरु संसारमा आउँदैन, त्यसको अन्त भयो, अब त्यसको समस्या सक्यो, अब त्यसको कुनै पनि हिसाब किताब हुँदैन, त्यसको कुनै पनि अरू केही पनि सोधपुछ हुँदैन। यस्तो खालको जुन आस्थाहरू साथीहरू राखिरहेका छन् यो सत्य होइन, यो असत्य हो। हामी यति भन्छौँ, जुन संसारमा मानिसहरूको मृत्यु भइरहेको छ र तिनीहरू संसारमा फर्केर आइरहेको छैनन् या हामी हेरिरहेको छैनौँ भन्नाले यो संसारमा मानिस वास्तवमा कहिले पनि फर्केर आउँदैन। पछि म यसको व्याख्या गर्छु, तर यहाँ यति म प्रश्न पार्न चाहन्छु, जुन साथीहरू यस भ्रममा छन् मानिस यदि अर्कोचोटि जीवित हुन्छ भन्नाले संसारमा फर्केर आउनु पर्यो, यो हाम्रो भन्ने धारणा हो, यो हाम्रो भन्नाले आस्था हो। तर पवित्र कुरानमा अल्लाह तालाले र त्यस्तै खालको नबी सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो हदिसमा यो भन्नुभएको छैन कि मानिस फर्केर यो नै संसारमा आउँछ, बरु त्यो अर्को आस्था हो र त्यो हामी जुन विषयमा कुरा गरिरहेका छौँ यसको जुन तेस्रो जुन आस्था हो त्यहाँ यसको व्याख्या गरिन्छ। अहिले अल्लाहसित म प्रार्थना गर्छु, अल्लाह तालाले हामीलाई सत्य तथ्य कुरा सिक्ने, सिकाउने र त्यस अनुसार कर्म गर्ने क्षमता प्रदान गरून्। वमा अलैना इल्लल बलाग व सल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि व सल्लम तस्लीमन कसीरा। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।